नयाँ चाहिँ कहाँ असफल भयो त त्यसो?
होइन, नयाँ कहाँ असफल भयो भन्दाखेरि अब तपाईँको हेर्नुहोस्,
किनभने काङ्ग्रेस र एमाले भन्दा आग्रही हुन्छ, असफल उनीहरू त असफल पार्छन्।
दुईटा नेतृत्व,
तपाईँ त नयाँलाई नै वकालत गरिरहनु भएकोले तपाईँले खुलेर भनिदिनुहोस् त, नयाँहरू कसरी असफल भए?
ओके, एउटा नेतृत्व छ बालेन, उहाँलाई टेस्ट गर्ने बाँकी छ, ठिक छ होइन?
टेस्ट भइरहनु भएको छ उहाँ।
मतलब महानगर पछाडि र फेरि राष्ट्रिय राजनीतिको अहिले
महानगर कस्तो बनाउनुहुन्छ त्यसपछि निर्धारण हुन्छ। होइन, महानगरै उहाँले राम्रो बनाइदिनु भने राष्ट्रिय राजनीति उहाँ आइहाल्नुहुन्छ।
त्यसलाई आइहाल्नुहुन्छ है, त्यहाँ छोडिदिउँ। अब समग्र रवि लामिछानेको कुरामा रासपाको अब कस्तो भनेदेखि यो देशमा एउटा अलिकति पलट हुन्थ्यो, काया पलटै हुन्थ्यो यदि उहाँमा त्यो आक्षेपहरू र आरोपहरू र त्यो चिज
उहाँले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिदिएको भए।
गरिदिएको भए र उहाँ आफै स्पष्ट भइदिएको भए हामीहरू विडम्बना। त्यही भएर मैले राष्ट्रिय राजनीतिमा एउटा त्यस्तो नेतृत्वको खोजी गरिरहेको कारण चाहिँ नि त्यो व्यक्तित्वमा कहीँ पनि सानो 0% हुन्छ नि टलोरेन्स होइन। कर्बीले 1953मा के भनेको थियो भने 0% डिफेक्ट म्यानेजमेन्ट भन्ने, कहीँ पनि प्रश्न नगर, जति क्याजुअलिटी जति हान्दा, ब्रह्मास्त्र हान्दा, इन्द्रास्त्र हान्दा, जे हान्दा पनि प्रतिपक्षले चाहिँ नि राष्ट्रिय राजनीतिकाले त उनीहरूले त उनीहरूको धर्म हो कि नयाँ उदाइरहेको दललाई या नेतृत्वलाई एट्याक गर्नु भने धर्म हो। यो पोलिटिक्सको एउटा कुटनीति नै हो होइन।